हामीले जेन्जी आन्दोलनलाई कहिले पनि अन्डरस्टिमेट गर्नै हुन्न है, कदापि पनि अन्डरस्टिमेट गर्नु हुँदैन। पछिल्लो चरण केही राजनीतिक दल र केही व्यक्तिहरूले जेन्जी आन्दोलनलाई खराब भनिराखेका छन्। लामो समयदेखि जुन देशमा भ्रष्टाचार विरोधी अभियानहरू चलिराखेका थिए, पछिल्लो समय आएर जेन्जी पुस्ताले भ्रष्टाचारको विरुद्धमा, सोसल मिडिया ब्यानको विरुद्धमा प्रोटेस्ट स्टार्ट गरे र त्यो प्रोटेस्टमा ह्युज नम्बर अफ जेन्जी भाइ बहिनीहरूको सहभागिता भयो र डराएर सरकारले व्यापक रूपमा दमन गर्यो। धेरै विद्यार्थी भाइ बहिनीहरू अङ्गभङ्ग भए, धेरै विद्यार्थी भाइ बहिनीहरू मारिए, धेरै आमाहरूका कोख रित्तिए। यो चाहिँ एकदमै खेदजनक छ, यो एकदमै दुःखद घटना। यो घटनापछि जेन्जी आन्दोलन केही अराजक बनेकै हो र जेन्जी आन्दोलनको नाउँमा विभिन्न खराब व्यक्तिहरूको घुसपैठ भएको पनि पक्कै हो र त्यो घुसपैठका बावजुद नेपालको सरकारी सम्पत्तिहरू, नेपालका धरोहरहरू ध्वस्त भए। यो खेदजनक छ, यो एकदमै चिन्ताको विषय हो। तर जुन जेन्जी आन्दोलनले जुन नयाँ गभर्मेन्ट इस्टाब्लिस गर्यो, अब सम्पूर्ण हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो गभर्मेन्टलाई सपोर्ट गर्नुको विकल्प छैन। किनभने जेन्जी आन्दोलन आफैमा जेन्जी पुस्ताको आन्दोलन होइन, यो सम्पूर्ण पीडित नेपाली दाजुभाइ दिदीबहिनीहरू जो लामो समयदेखि भ्रष्टाचार, बेथिति, बेरोजगारी, अन्याय, अत्याचारको विरुद्धमा आवाज बुलन्द भइराखेको थियो, यसलाई निर्णायक भूमिका चाहिँ जेन्जी भाइ बहिनीहरूले पुर्याएको कारणले गर्दाखेरि अब न्यू गभर्मेन्टले गर्ने इलेक्सनमा हामी सबैले भाग लिनुपर्छ। कुनै पनि पोलिटिकल पार्टिजहरू आफैमा गलत छैनन्, यदि गलत छन् त खराब नेतृत्व, भ्रष्टाचारी नेतृत्व, जसलाई ती पोलिटिकल पार्टिजहरूका अनुयायीहरूले अर्थात् भनौँ खराब कार्यकर्ताहरूले खराब नेतृत्वलाई नेतृत्वदायी भूमिकामा पुर्याएका कारणले व्यापक रूपमा अन्याय भयो, व्यापक रूपमा भ्रष्टाचार भयो, सरकारी नियुक्तिदेखि लिएर सम्पूर्ण क्षेत्रमा नातावाद कृपावाद हाबी भयो र यसको शिकार हामी लामो समयदेखि भएकै हो। अब सम्पूर्ण पोलिटिकल पार्टिजहरू सुध्रिनुको कुनै पनि विकल्प छैन र यसमा सम्पूर्ण हामी नेपाली जनता, नेपाली दाजुभाइ दिदीबहिनीहरूले साथ दिनुपर्छ र पोलिटिकल पार्टिजहरूका खराब कार्यकर्ताहरू पनि सुध्रिनु नै पर्छ। खराब कार्यकर्ता हाबी भएर चयन गरेको खराब नेतृत्वलाई हामीले ध्वस्त पार्नु पर्ने हुन्छ। सम्पूर्ण पोलिटिकल पार्टिजहरूमा एक आपसमा एकदमै गुड अन्डरस्ट्यान्डिङका साथ एकदमै पोजिटिभ कम्पिटिसन, ऱ्यासनल कम्पिटिसन भएर नेपाललाई विकासको गतिमा अगाडि बढाउने, भ्रष्टाचारको अन्त्य गर्ने र नेपाललाई चाहिँ एकदमै एक्जाम्पलरको रूपमा इन्टरनेसनल सिनारियोमा प्रेजेन्ट गर्नको लागि हामीले महत्त्वपूर्ण भूमिका खेल्न पर्छ। पछिल्लो समय विभिन्न व्यक्तिहरू र विभिन्न खराब समूहहरू जेन्जी आन्दोलनको यो उपलब्धिलाई ध्वस्त पार्ने कसरतमा हुनुहुन्छ। यो कदापि पनि हुन दिनु हुँदैन। नेपाललाई लामो समयसम्म अस्तव्यस्त बनाउन सकिँदैन, जुन विगत लामो समयदेखि भइराखेको छ। अब नेपाललाई ठोस दिशा निर्देश गर्न सम्पूर्ण युवा पुस्ताहरू लागि पर्नुपर्ने हुन्छ। देश विदेशबाट सम्पूर्ण सचेत युवा वर्गहरू चाहिँ यो जेन्जीबाट प्राप्त पोलिटिकल उपलब्धिहरूलाई सपोर्ट गरेर हामीले अगाडि बढ्नुको विकल्प छैन। अब आउने इलेक्सन एकदमै फ्रेस कम्पिटिसन होस्, सम्पूर्ण पोलिटिकल पार्टिज र उनीहरूको कार्यकर्ताहरूले असल नेतृत्व चुनोस्, असल नेतृत्वले इलेक्सनमा भाग लियोस् र सम्पूर्ण पोलिटिकल पार्टिजहरू बीच एक आपसमा सौहार्दपूर्ण वातावरण, रेस्पेक्ट इच अदरको भावनासहित विकासका एजेन्डाहरू, भूगोलका एजेन्डाहरू लिएर इलेक्सनमा गएर आफ्नो पोलिटिकल पार्टिजहरूको नेतृत्व गर्नुको विकल्प छैन र यसमा सम्पूर्ण हामी युथ्सहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूले साथ सपोर्ट गर्नु नै पर्छ भन्न चाहन्छु। Thank you so much.